ल यो हाम्रो रचना बराबर क्षेत्रफल हुने सचहरूको रचना हो नि त हैन। यो चाहिँ हाम्रो थ्योरम एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका सचहरूको क्षेत्रफल बराबर हुन्छ भन्ने थ्योरमसँग रिलेटेड रचना हो हैन। र कुनै पनि रचना गर्नको लागि नमुना चित्र पहिला बनाइहाल्ने, त्यसले गर्दाखेरि हामीलाई सजिलो हुन्छ। र मैले के भनेको छु तिमीलाई, यो तिमीले पत्ता लगायो, के पत्ता लगायो भने यो भनेको त एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका सचहरूको क्षेत्रफल बराबर हुन्छ भन्ने थ्योरमसँग सम्बन्धित रचना भने तिमी सुरुमा त्यो बनाइहाल के, यताउता नजाऊ। यो चाहिँ अनुमानितै बनाउने हो हैन। हामीले चाहिँ मैले तिमीलाई एउटा कुरा भनेको छु, जस्तो कि यो बिन्दु चाहिँ अहिले चाहिँ माथि पर्यो, नभए यता पर्यो भने फेरि त्यो फरक देखेला हैन, त्यो फरक कुरा भयो। अब नापहरू र नामहरू पनि राख्नु पर्यो। एबी एडी बिडी बीडी विकर्ण हो भनेको छ, नाप राखेर ट्राई गरौँ। एबी अनि एडी र बिडी। अब यहाँनिर तिमीले यसलाई डी भन्यो भने यसलाई सी भन्नु पर्यो होइन, म त यसलाई डी लेख्छु भन्यो भने तिमी यसलाई लेख्न सक्छौ डी। यसलाई डी लेख्यो भने यो चाहिँ सी हुने भयो, यो पोइन्ट सी हुने भयो र त्यसपछि बिडी हुने भयो। पहिलो त यो भइहाल्यो होइन। अनि दोस्रोको लागि ल यो नाम राखिदियो, ल दोस्रोको चाहिँ तिमी सिधै एएफ राखिदियो। अब एकछिन यो नापहरू है, एबी कति खिच्नु छ हामीले 5 cm लामो, अनि एडी र बिडी कमन पोइन्ट भने डी हो के, डी चाहिँ एबाट कति टाढा भनिरहेको छ 6, यहाँबाट थाहा भयो नि त एडी बराबर 6 मतलब डी एबाट 6 cm टाढा छ, बिडी कति 6 है, होइन बीबाट पनि 6 cm भनेपछि हामीले बीबाट पनि 6 cm को चाप काट्नेछौँ, एबाट पनि 6 काटेर डी पत्ता लगाउनेछौँ। पहिला चाहिँ एउटा ट्रायङ्गल बन्नेछ, त्यो बनिसकेपछि पछि हामी यो सी पत्ता लगाउनेछौँ। सी पत्ता लगाउनको लागि चाहिँ कहाँ कहाँबाट काट्नेछौँ भने डी र बीबाट काट्नेछौँ। डीबाट कसरी काट्नेछौँ एबी बराबरको लिएर, बीबाट कसरी काट्नेछौँ एडी बराबरको लिएर त्यो सी पत्ता लाग्नेछ। र त्यसपछि जो दोस्रो चतुर्भुज छ त्यसको चाहिँ हामीलाई कोण 75 डिग्री दिएको छ। 75 डिग्रीको यो कोण भनौँ न, यो कोण हामी कति हुने गरेर रचना गर्नेछौँ, 75 हुने गरेर रचना गर्नेछौँ। ल यसरी बुझौँ होइन। ल म पनि गर्छु, तिमीहरूले पनि स्टेप वाइज सबैजनाले गर्दै जाउँ है त। सुरुमा के गरौँ त, के लिने, रेखा खिच्ने, एउटा बेस लाइन भनौँ, आधार रेखा खिच्ने। ल मैले पनि यसमा ल एक चोलै युज गर्थेँ है, तर यो सियाम होइन नि, थाहा छ, यो चाहिँ इन्चो हो है, ठुलो छ नि। कि ठुलै बनाइदिउँ, पुगिहाल्छ हुन त, 6 बढी छ, 6 दुना 12 सम्म त छ नि, हाम्रो यहाँ 20 सम्म छ होइन। ल त्यसो भए हुनाले म यसलाई डबलै गरेर राखिदिन्छु, 10 मा लिएँ है त। ल यो आधार रेखा खिचेँ मैले एबी। ल अब मलाई भन त, नमुना चित्रबाट पनि हेरौँ होइन, कुन पोइन्ट हामी फर्स्ट फाइन्ड आउट गर्न सक्छौँ? एबी त यो भइसक्यो होइन। अब माथिका बिन्दुहरूमध्ये पहिला कुन पत्ता लाग्नेछ? पहिला त डी पत्ता लाग्नेछ, किनकि इन्फर्मेसन त्यसका लागि छ त फुल होइन। डी चाहिँ कहाँबाट कति टाढा छ भन्ने कुरा हो के। एबाट पनि 6 cm टाढा छ त्यो, बीबाट पनि 6 cm नै टाढा छ भने अब हामीले चाप लिनु पर्यो, कम्पासमा भर्नु पर्यो 6 cm को। 6 भने चाहिँ मैले त यहाँ नाप डबल गरेको छु होइन। ल 12 छ है। ल अब यसलाई लिएर मैले कहाँ कहाँबाट काट्नुपर्ने हुन्छ त? एबाट र बीबाट। अरे ल यो माथि लेखेको ठाउँमा आउनु थाल्यो, मैले त्यसलाई मेटिदिन्छु एकचोटि। एबाट काटियो र फेरि कहाँबाट पनि काट्नु पर्यो त? बीबाट पनि काट्नु पर्यो। ल यो बिन्दुको नाम के राख्नुपर्ने भयो हामीले? डी राख्नु पर्यो। ल के अरे यसको नाम राख्नु पर्यो हामीले बिन्दु डी। र अब यो डीलाई चाहिँ हामीले जोड्नु पर्यो। को कोसँग जोड्नु पर्यो त? दुइटैसँग, एसँग पनि जोड्नु पर्यो, बीसँग पनि जोड्नु पर्यो।
ल सुरुमा हामीले एबी कतिको खिच्या हो? 5 cm हुने गरी खिच्या हो। त्यसपछि एबाट पनि 6 cm को चाप लिएर काटेको हो, बीबाट पनि 6 cm कै चाप लिएर काटेको हो र सुरुमा एउटा हामीसँग ट्रायङ्गल बन्यो, एउटा त्रिभुज बन्यो। तर हाम्रो काम त ट्रायङ्गलको रचना गर्नु होइन, होइन, हाम्रो त प्यारालेलोग्रामको समानान्तर चतुर्भुजको हो। कसरी गर्ने अरे अब?
अब एडीको नाप लिएर डीबाट एडीको नाप।
हो, गुड। सम्मुख भुजा बराबर आउनु पर्यो नि सहजका, होइन? त्यो सिद्धान्त अनुसार हो नि त। ल अहिले मैले एबी बराबरको चाप लिएँ। यो एबी बराबरको चापले कहाँबाट काट्ने अरे? डीबाट काट्ने, राइट साइडतिर। ल यो भयो मैले एबी बराबरको चाप लिएर डीबाट। अब कुन बराबरको?
अब एडी।
एडी बराबरको। ल यो एडी बराबरको लिएर कहाँबाट? बीबाट। यो बिन्दुको नाम के राख्नुपर्ने भयो हामीले? सी बिन्दु राख्नु पर्यो। र अब जोड्नु पर्यो, को कोलाई जोड्नु पर्यो? अब सीलाई जोड्नु पर्यो, अब दुइटैसँग होइन, बीसँग पनि जोड्नु पर्यो, उता डीसँग पनि। र माथिको लाइनलाई चाहिँ के गर्नुपर्छ त हामीले अलिकति दायाँ बायाँ बढाइराख्नुपर्छ। ल यो चाहिँ हाम्रो के हो भने पहिलो दिएको सहच हो भनौँ न यो चाहिँ, होइन? यसको चाहिँ हामीले जानकारी थियो नि त पुरै। हामीले यसमा थप काम के गर्यौँ थाहा छ? सहच कम्प्लिट गर्ने काम मात्रै गऱ्यौँ कि। एबी दिएकै थियो, एडी दिएकै थियो, बिडी दिएको थियो। अब त्रिभुजको रचनामा यो कस्तो त्रिभुजको रचना भयो भन्न सक्छौँ हामी भन्दाखेरि त्रिभुजको तिनवटै भुजा दिएको बेलाको रचना त हो। त्यसरी गऱ्यौँ। त्यो गरिसकेपछि सी पत्ता लगायौँ। सी पत्ता लगाउनको लागि एडी बराबर लिएर बीबाट, एबी बराबर लिएर डीबाट, किनकि सम्मुख भुजा बराबर हुन्छन् भन्ने थ्योरमबाट हो त्यो, होइन? ल अब हाम्रो काम भनेको यो समानान्तर चतुर्भुजको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने र एउटा कोण 75 डिग्री हुने अर्को सहजको रचना हो नि त। अब त्यो मैले भन्नु खोजेको, अब त्यो 75 डिग्रीको कोण तिमी कहाँ गर्छौ, बीमा गर्ने कि अथवा एमा गर्ने, त्यो तिमीले आफूले छनौट गर्न सक्छौ है। म चाहिँ एमा गर्ने विचार गरेँ मैले चाहिँ। यदि यसलाई एसँग जोड्यो भने कति डिग्रीको बन्छ? 60को बन्छ। 60को होइन। यदि यो काटेको चापलाई एसँग जोड्यो भने कति बन्छ?
120।
हामीलाई त्यो पनि होइन। अब माथि यो काटे 60बाट, 120बाट है, यो 60 र 120बाट। यो कोण चाहिँ कतिको हो? 90। तर यसलाई हामी डट लाइनले जोड्ने। यसलाई चाहिँ तिमीले यसरी डटले अरूभन्दा पनि चापलाई कहाँनिर काट्छ भन्ने कुरा ख्याल गर्ने हो, होइन? हामीलाई यो चाहियो, यो पोइन्ट चाहिएको हो नि त, अरू होइन। र अब हामीलाई खिच्नु छ 75को। 75का लागि हामीले के गर्नुपर्ने हुन्छ त भन त? 90 र 60बाट होइन, 90 र 60बाट चाहिँ हामीले काट्नुपर्ने हुन्छ। ल्याऊ फेरि कम्पास। ल यो काटेँ मैले 90बाट, यो अघि 60बाट काटेकै छ होइन, यही काटेकै छ, ठिक छ। यो काटियो 60बाट है। अब त्यसलाई योसँग जोडौँ। ल यो आयो हाम्रो कति डिग्रीको कोण? 75 डिग्रीको। त्यहाँ नाम राखे अनुसार यसको नाम याफ राखिदिउँ। अब यी कसरी पत्ता लगाउने छौँ त फाइनलमा? हो, 5 लिएर अथवा यसलाई नापेर भन्दा पनि भयो होइन, ठिकै छ उसले भनेको कुरा। एबीलाई नाप्ने, आधार बराबर नाप्नु पऱ्यो नि त। एबी बराबरको चाप लिने, याफबाट काट्ने रेखालाई। ल यसको नाम ई राख्ने, अनि के गर्ने? जोड्ने। कोसँग जोड्ने? बीसँग।
हाम्रो रचना कम्प्लिट भयो। अब हामीले नमुना रचना गरेको र यो चाहिँ सब ठ्याक्कै मिल्नुपर्छ भन्ने छैन। नमुना त नाम त नमुना भयो त्यो होइन, खेसरा कार्य हो नि त। जे भयो भने हाम्रो मेन उद्देश्य पुरा हुनु पर्यो। हाम्रो मुख्य उद्देश्य भनेको कस्तो सहचको रचना गर्नु हो त? एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका सहचको रचना हुने भयो नि होइन। ल, यति गरेपछि रचना कम्प्लिट हुन्छ।